जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित परमेश्वरलाई महिमा भएको होस्। पुस्ता पुस्ताका परमेश्वर, अनन्तका परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले हामीलाई चुन्नुभयो अनि हामीलाई रोज्नुभयो अनि हामीमै सकिनको लागि होइन, तर आउने पुस्ताले पनि परमप्रभुलाई महिमा दिनको लागि र पुस्ता पुस्ताले उहाँलाई उचाल्नको लागि परमेश्वरले हामीलाई रोज्नुभयो अनि हामीलाई चुन्नुभयो। प्रियहरू, परमेश्वरको जीवित वचन व्यवस्थाको पुस्तक 6 अध्यायको 4 देखि 7 पदले यसरी बताउँदछ। व्यवस्थाको पुस्तक 6 अध्यायको 4 देखि 7 पदमा यस्तो लेखिएको छ, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको वचनले के भन्दछ भन्दा, पहिला हामी परमेश्वरलाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई हामीले चाहिँ हाम्रो सारा हृदयले, प्राणले, समझले, शक्तिले प्रेम गर्ने भनिकन परमप्रभु परमेश्वरले आज्ञा गर्नुभयो इस्राएलीहरूलाई, अनि हामीलाई पनि त्यही आज्ञा गर्नुहुन्छ। र त्यसको साथसाथै परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि, ती तिमीले गरेको प्रेम अनि तिमीले परमेश्वरलाई गर्नुपर्ने प्रेम र परमेश्वरलाई आदर गर्नुपर्ने कुरा, परमेश्वरको वचन आज्ञा पालन गर्नुपर्ने कुरा तिमीहरूले आफ्ना नानीहरूलाई सिकाऊ भनिकन परमेश्वरले आज्ञा दिनुभयो। अनि नानीहरूलाई सिकाउँदै गर्दाखेरि कसरी सिकाउनु पर्ने भन्दाखेरि, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर अनि होसियारी साथ सिकाऊ भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। प्रियहरू, परमेश्वरले चाहिँ उहाँलाई प्रेम गर्ने कुरामा किन यति धेरै बेसी गरिकन अनि परमेश्वरले चाहिँ त्यो धेरै आफ्नो ध्यानलाई लगाउनु भयो र किन यो कुरामा चाहिँ बढी जोड दिनुभयो भन्ने कुरा चाहिँ तपाईँ र मेरो प्रश्नको कुरा हुनुपर्छ। किन भन्दाखेरि परमेश्वरलाई प्रेम गर्नु सबैभन्दा उत्तम कुरा हो, किनकि परमप्रभुले हामीलाई सबै कुरा जुटाउनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ भने उहाँलाई प्रेम गर्नु र उहाँको आदर गर्नु तपाईँ र मेरो बोलावट हो र तपाईँ र मलाई परमेश्वरले चुन्नुको कारण पनि त्यही हो। परमप्रभु परमेश्वरले अनि त्यति भन्दै गर्दाखेरि तिमीहरूले प्रेम गर अनि मलाई प्रेम गर अनि मेरो आज्ञा पालन गर अनि सक्यो भनेर परमेश्वरले भन्नु भएन। तर तिमीहरूले आफ्ना नानीहरूलाई, आफ्ना छोराछोरीहरूलाई पनि त्यो कुरा सिकाऊ, होसियार साथ सिकाऊ। अनि कहिले सिकाउने भन्दाखेरि उठ्दा, बस्दा, बाटोमा हिँड्दा अनि भित्र आउँदा, बाहिर जाँदा, सबै समयमा तिनको चर्चा गर, नानीहरूलाई सिकाऊ भनिकन परमेश्वरले भन्नुभयो। परमेश्वरले यहाँनिर नानीहरूलाई पालन पोषण गर, तिनीहरूलाई राम्रो बनाऊ, तिनीहरूलाई ठुल्ठुलो मानिसहरू बनाऊ, मान्ने गर्नेको, संसारले दिएको ओहदा, संसारले वाह वाह गर्ने, हाई हाई गर्ने खालको पदमा पुऱ्याऊ भनिकन परमेश्वरले भन्नु भएन। तर परमेश्वरले के भन्नुभयो? नानीहरूलाई परमेश्वरलाई प्रेम गर्न सिकाऊ भनिकन परमेश्वरले भन्नुभयो। नानीहरूलाई परमेश्वरको व्यवस्था पालन गर्न सिकाऊ भनिकन भन्नुभयो। परमेश्वरले नानीहरूलाई परमेश्वरको वचन पालन गर्न र परमेश्वरमा हुर्काऊ भनिकन परमप्रभुले भन्नुभयो। यो चाहिँ महत्त्वको कुरा हो आज तपाईँहरू मेरो जीवनमा। यो चाहिँ महत्त्वको कुरा हो। प्रियहरू, हाम्रा नानीहरू हाम्रा सम्पत्ति हुन्, हाम्रा अर्थ हुन्, हाम्रा जीवनको सबैभन्दा उत्तम कुरा हुन्। अनि नानीहरू चाहिँ के कुरा सिकेर हुर्कदैछन् भन्ने कुरा अति नै महत्त्वको कुरा हो। हाम्रा नानीहरूले चाहिँ के कुरा सिक्दैछन् भन्ने कुरा अति नै महत्त्वको कुरा हो। परमेश्वरले चाहिँ यही भन्नुहुन्छ, वचन सिकाऊ भनिकन। वचन सिकाउनको लागि परमेश्वरले हामीलाई त्यही भन्नुहुन्छ। परमेश्वरले, परमप्रभुले भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ भनिकन परमेश्वरले भन्नुभयो। अनि परमप्रभुले पृथ्वीलाई आफ्नो वशमा राख्दै जाऊ भनिकन पनि उत्पत्तिको पुस्तकमा परमेश्वरले पहिलो व्यक्तिलाई आदमलाई अनि हव्वालाई भन्नुभयो। तर त्यसको साथसाथै परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि, ती फल्दै फुल्दै गर्दाखेरि, ती फल्दै फुल्दै गरेका हाम्रा नानीहरू, सन्तान दर सन्तानहरू, हाम्रा सबै आउने पुस्ताहरूले चाहिँ के गर्नुपर्छ? परमेश्वरलाई महिमा गर्नुपर्छ, परमेश्वरलाई चिन्नुपर्छ, परमेश्वरलाई प्रेम गर्न सिक्नुपर्दछ। अनि यो सबै कुरा गर्दै गर्दाखेरि अहिले संसारले हामीलाई यो कुरा दिँदैन प्रियहरू। संसारमा चाहिँ हामीलाई डक्टर बनाउनु छ, इन्जिनियर बनाउनु छ, पाइलट बनाउनु छ, अनि हाम्रा नानीहरूलाई चाहिँ एकदमै धेरै शिक्षित बनाउनु छ, अनि धेरै धन कमाउने, सम्पत्ति आर्जन गर्ने अनि प्रसिद्ध चाहिँ बनाउनु छ हामीलाई। जसरी भए पनि हामी के भन्छौँ? पढ भन्छौँ। जसरी भए पनि हामी सिकाउनलाई अनि स्कुलमा पढाइमा चाहिँ बेस्ट अनि एकदमै धेरै अङ्कहरू ल्याउनको लागि हामीले धेरै हाम्रो परिश्रमहरू गर्छौँ। हामीले त्यो सबै समयमा त्यही उनीहरूलाई त्यही कुरा सिकाउनलाई हामी एकदमै हाम्रो मन तन हाम्रो सबै समयहरू सबै कुराहरू लगानी गरिरहेका हुन्छौँ। हामीलाई जसरी भए पनि के चाहियो, हाम्रा नानीहरू के हुनु पर्यो, एकदमै ठुला मान्छेहरू बन्नु पर्यो, हैन, मान्य गर्नेका मान्छेहरू बन्नु पर्यो भनिकन हाम्रो धुन हुन्छ। किनकि संसारका सबै अभिभावकहरूले त्यही कुरा सिकेका छन् र त्यही कुरा सिकाइरहेका छन्। अनि संसारका अभिभावकहरूलाई हामी हेर्छौँ अनि हाम्रो पनि धुन अनि हाम्रो पनि योजना हाम्रो पनि तरिका त्यस्तै हुन्छ। तर हाम्रो परमेश्वर जो चाहिँ संसारका मानिसहरूले पुजेका उनीहरूको देवी देवताहरूभन्दा फरक हुनुहुन्छ। अनि त्यो फरक परमेश्वरले हाम्रा नानीहरूलाई फरक तरिकाले हुर्काएको परमेश्वर चाहनुहुन्छ। हाम्रा नानीहरूलाई चाहिँ परमेश्वरको वचनमा हुर्काएको परमेश्वर चाहनुहुन्छ। हाम्रा नानीहरूले जीवित परमेश्वरलाई चिनेको परमेश्वर चाहनुहुन्छ। अनि यो कुरा गर्दै गर्दाखेरि के त अनि त्यसो भए हाम्रो नानीहरूलाई कुनै पनि शिक्षाको आवश्यकता पर्दैन, के उनीहरूले भोलि गएर कामहरू गर्नु पर्दैन, के उनीहरूले जागिरहरू गर्नु पर्दैन, के उनीहरू भोलि देशको ठुलो मानिस बन्नु पर्दैन? त्यो प्रश्न हामीलाई आउन सक्छ। प्रियहरू, परमेश्वरले सबैभन्दा पहिला चाहिँ उहाँलाई प्रेम गरेको चाहनुहुन्छ। अनि जब हाम्रा नानीहरूले उहाँलाई प्रेम गर्न सिक्छन्, उहाँलाई आदर गर्न सिक्छन्, उहाँको वचनमा हुर्किन सक्छन्, सिक्छन्, त्यसपछि परमेश्वरले आफ्नो आफ्नो ठाउँमा हाम्रा नानीहरूलाई खटाउनुहुन्छ। परमेश्वरले कुन ठाउँमा हाम्रा नानीलाई कसरी राख्न चाहँदै गर्नुभएको छ, हाम्रा नानीहरूको लागि परमेश्वरले राख्नुभएको बोलावट चाहिँ के हो भनिकन परमेश्वरले जान्नुहुँदछ। अनि उहाँले चाहिँ सही ठाउँमा परिचालन गर्नुहुनेछ अनि हाम्रा नानीहरूको जीवन चाहिँ अर्थपूर्ण हुनेछ। प्रियहरू, परमेश्वरलाई नचिनेर, परमेश्वरलाई नजानेर, परमेश्वरलाई नबुझेर जस्तो सुकै कुरा हात पारे पनि त्यो कुरा चाहिँ व्यर्थै हो। परमेश्वरको वचनले त्यही भन्छ। प्रियहरू, मत्तीको पुस्तक 16 अध्यायको अनि 25 र 26 हामी जब जान्छौँ त्यहाँनिर परमेश्वरको वचन प्रभु येशूले भन्नुभएको कुरा यही हो, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण गुमाउँछ त्यसले त्यो चाहिँ, जसले मेरो निम्ति आफ्नो प्राण चाहिँ गुमाउँछ त्यसले त्यो चाहिँ पाउनेछ भनिकन परमेश्वरले भन्नुभयो। 26 पदमा अझै प्रभुले भन्नुहुन्छ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा केही दिन सक्छ र? यदि आज हाम्रा नानीहरूले प्रियहरू सबै पाए, हाम्रा नानीहरूले भोलि उच्च उच्च संसारका अहदाहरू प्राप्त गरेर पनि येशूलाई चिनेनन् भने, परमेश्वरलाई आराधना गर्न जानेनन् भने, विश्वासबाट बरालिए भने, विश्वासबाट तर्केर गए भने, त्योभन्दा दुःखको कुरा, त्योभन्दा सबैभन्दा घाटाको कुरा, त्योभन्दा सबैभन्दा ठुलो क्षतिको कुरा केही पनि हुने छैन। तर आज हामीलाई नानीहरूलाई अरू सबै कुरा गर्नु मन लाग्छ, तर परमेश्वरको वचनमा सिकाउने कुरामा हामीलाई अल्छी लाग्छ, हामीलाई चाहिँ धेरै चाहिँ वाक्क लाग्ने कुरा, हामीलाई दिक्क लाग्ने कुरा हुन्छ प्रियहरू। अनि हामी चाहिँ संसारका मानिसहरूको स्कुलको भरमा हामी छोडिदिन्छौँ, शिक्षकहरूको भरमा छोडिदिन्छौँ, जसहरूले सिकाउँछन् संसारको देवी देवतालाई पुज्ने कुरा सिकाउँछन्, जसहरूले चाहिँ संसारमा चाहिँ यो बन्नुपर्छ त्यो बन्नुपर्छ भनिकन उनीहरू सिकाउँछन्, जसहरूले चाहिँ परमेश्वर चाहिँ कोही पनि होइन भनिकन सिकाउँछन्। अनि त्यस्ता शिक्षकहरूको भरमै हामीले छोडेर हाम्रा नानीहरूलाई हुर्काउन चाहन्छौँ। अनि त्यो चाहिँ सबैभन्दा ठुलो भुल र गल्तीको कुरा र हामी अभिभावकहरूको लागि, आमा बुवाको लागि सबैभन्दा क्षतिको कुरा हो। जब हाम्रा नानीहरूले परमेश्वरलाई नचिनेर हुर्किन्छन्, परमेश्वरको वचनलाई नसुनेर परमेश्वरको वचन बिना नै हुर्किन्छन्, त्यो जस्तो तपाईँ र मेरा नानीहरूमा हामीले गुमाउने जस्तो त्यो जस्तो ठुलो घाटाको कुरा केही पनि होइन प्रियहरू। किनभने परमेश्वरको वचनमा हुर्काउनु अनि परमेश्वरको वचनमा बनिनु तपाईँ र मेरा नानीहरूको लागि हाम्रो सबैभन्दा उत्तम कुरा हो। यो सबै कुरा चाहिँ किन गर्न पठाउनुहुन्छ परमेश्वरले? यो कुराहरू किन सिकाउनु भयो भनिकन परमेश्वरले व्यवस्थाको पुस्तक 11 अध्यायको 18 देखि 21 पदमा परमेश्वरले भन्नुभयो, तिमीहरूले चाहिँ आफ्नो सारा मन र हृदयले चाहिँ परमप्रभुको वचनमा लगाऊ अनि आफ्नो सारा मन हृदयले परमेश्वरको वचन पालन गर भनिकन परमेश्वरले भन्नुभयो। यी आफ्ना निधारमा अनि आफ्ना हातमा चाहिँ चिन्हको रूपमा बाँध भनिकन परमेश्वरले भन्नुभयो। अनि आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाऊ भनिकन यहाँ पनि भन्नुहुन्छ। कारण चाहिँ किन भन्दाखेरि आफ्ना घरका द्वारको चौकस र मूल ढोकाहरूमा ती लेख, ताकि परमप्रभुले तिमीहरूका पुर्खाहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश रहन्जेल चिरायु होऊन्, चिरायु अर्थात् दीर्घायु होऊन्, उनीहरूलाई फलिफाप होस्, उनीहरूलाई जीवन मिलोस् भनिकन परमेश्वरले भन्नुभयो। परमप्रभुकोमा वचनमा बन्नेहरू, परमेश्वरलाई प्रेम गरेर हुर्कने नानीहरूले चाहिँ जीवनको उपभोग गर्दछन् अनि जीवनमा प्रवेश गर्दछन्, जीवनको प्रशस्ततामा जिउँदछन्। प्रियहरू, अनि आज हाम्रो दुःखको कुरा, हाम्रा नानीहरू संसारका सबै कुरा चाहिँ प्राप्त गर्दै गर्दाखेरि अनि परमेश्वरको वचनबाट पर हट्दै गर्दाखेरि हामीलाई कुनै पनि फिक्रीको कुरा भएन। हाम्रा नानीहरू जसै हाम्रा नानीहरू चाहिँ वचनभन्दा बाहिर गएर हुर्किन थाल्दछन् नि, वचनभन्दा बाहिर गएर हुर्किन थाल्यो, संसारको तरिकामा हुर्किन थाल्यो अनि अनि मानिसहरू परमेश्वरलाई नचिन्ने मानिसहरूको तरिकामा उनीहरूको त्यो सिद्धान्तमा हुर्किन थाल्यो भने उनीहरूलाई नानीहरूलाई चाहिँ परमेश्वरको वचनमा आउनु धेरै गाह्रो हुनेछ अनि धेरै गाह्रो हुनेछ। अनि हामी अभिभावकले उनीहरूलाई खाना लाउन दिइरहेका होला, उनीहरूको फीहरू सहीसँग भरिदिएका होला, उनीहरूले चाहेका कुराहरू, उनीहरूले किन्न खोजेका कुराहरू हामी सबै जुटाइरहेका होला। तर पनि प्रियहरू, यदि हामीले परमेश्वरको वचनमा नानीहरूलाई हुर्काएका छैनौँ, नानीहरूलाई परमेश्वरलाई प्रेम गर्ने कुरा सिकाएका छैनौँ, परमप्रभु मात्रै परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले सिकाएका छैनौँ भने सबैभन्दा असफल अभिभावक तपाईँ र म गनिनेछौँ। तर ती अभिभावकहरू सफल हुन् जसले संसारको कुराहरू अनि नानीहरूले चाहेको लगाउने कुराहरू, उनीहरूले खान चाहेका कुराहरूलाई किन्न नसकेर पनि, असक्षम भएर पनि परमेश्वरलाई प्रेम गर्ने कुरा सिकाउँछन् भने ती अभिभावकहरू चाहिँ सबैभन्दा सफल अभिभावक हुन्। परमेश्वरको वचनले हामीलाई सिकाएको कुरा त्यही हो। पुस्ता पुस्ताका परमेश्वर तब हुनुहुनेछ जब प्रियहरू हामीले चाहिँ हाम्रा नानीहरूलाई परमेश्वरलाई प्रेम गर्न सिकाउनेछौँ र हाम्रा नानीहरूले परमेश्वरलाई प्रेम गरेर जिउन थाल्नेछन्। अनि त्यो चाहिँ त्यो पुस्ताले हाम्रो नानीहरूले हामी पछिको पुस्ताले परमेश्वरलाई चिन्नेछ अनि ती नानीहरूले फेरि अर्को आउने पुस्तालाई सिकाउनेछन् अनि परमेश्वर चाहिँ पुस्ता पुस्ताका परमेश्वर ठहरिनुहुनेछ। यदि हामीले हाम्रा नानीहरूलाई परमेश्वरलाई प्रेम गर्ने कुरा, वचनमा हुर्किने कुरा सिकाएनौँ भने परमेश्वर चाहिँ हाम्रो पुस्ताको लागि मात्रै हुनुहुनेछ। तर परमेश्वरले भन्नुहुन्छ, म चाहिँ पुस्ता पुस्ताका परमेश्वर हुँ भनिकन पुस्ता पुस्ताका परमेश्वर उहाँ हुनुहुन्छ। अनि यी दिनहरूमा जसै हामी घरमै बस्नु बाध्य छौँ, हामीलाई भिडमा जानु छैन। अब हामीलाई चाहिँ हाम्रा नानीहरूलाई रिफ्रेस भनिकन, उनीहरू नानीहरूलाई चाहिँ रिट्रिट भनेर हामीलाई अब सिनेमा हलमा लगेर जानु हामीलाई अनुमति छैन। हामीलाई चाहिँ त्यो विभिन्न ठाउँमा खेल्ने ठाउँमा हामीलाई नानीहरू लगेर जानु अनुमति छैन। हामी खेलाए पनि अब नानीहरूलाई चाहिँ घरमै खेलाउनु पर्ने, हुर्काउनु पर्ने, अनि जे गरे पनि घरमै गर्नुपर्ने। हामी त्यो अवस्थामा, त्यो समयमा हामी यी दिनहरूमा छौँ। अनि यो चाहिँ सबैभन्दा उत्तम समय हो हाम्रा नानीहरूलाई, हामीभन्दा पछिल्लो पुस्तालाई परमेश्वरको बारेमा सिकाउने। तर प्रियहरू, सिकाउने कुरा त तपाईँ र मैले सिके पो हुन्छ। मैले सधैँ भन्ने गरेको छु, तपाईँ र मैले त्यही कुरा सिकाउन सक्छौँ जो कुरा हामीसँग छ। तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्न सिकेका छौँ भने नै हामीले नानीहरूलाई सिकाउने हौँ। अनि होसियारी साथ सिकाउने भनेको परमेश्वरको वचनले भन्दछ। अनि हामी हाम्रा परमेश्वरलाई प्रेम गर्न सिकेका छैनौँ भने अनि हाम्रा नानीहरूलाई परमेश्वरलाई प्रेम गर भनिकन हामी कसरी भन्न सक्छौँ? यो समय जस्तै हामी यो एउटा महामारीबाट भएर जाँदैछौँ, विपत्तिबाट भएर जाँदैछौँ, अनि हामीलाई चाहेर पनि नचाहेर पनि घरमै बस्नु परेको छ, परिवारमै बस्नु परेको छ, अनि नानीहरूसँग खेल्नु परेको छ, नानीहरू पनि हामीसँगै खेल्नु परेको छ। अनि यो समय चाहिँ परमेश्वरले साँच्चै गरिकन हाम्रा नयाँ पुस्तालाई परमेश्वरको प्रेममा हुर्काउने अनि पारिवारिक वेदी बनाउने र पारिवारिक सङ्गतिमा आउने समय दिनुभएको छ। अनि यो चाहिँ उत्तम समय हो। यो समयलाई हामीले मिस नगरेर, खेर नफालेर हाम्रा नानीहरूलाई सिकाउँदै गयौँ भने यसले ठुलो उपलब्धि हाम्रो जीवनमा लिनेछ। मानिसहरूले धेरै घाटा गुमाएको कुराहरूको हिसाब किताब गर्दैछन् होला, तर प्रियहरू, तपाईँ र मेरो निम्ति हामी जब यो समयलाई परमेश्वरले दिनुभएको हो, परमेश्वरबाट यो पनि भलाइको लागि हो भनिकन धन्यवादी भइकन यो समयमा हामी परिवारमा, पारिवारिक वेदीमा आउँछौँ, परमेश्वरको वचनमा बनिन्छौँ, प्रार्थनामा समयहरू बिताउँछौँ अनि नयाँ पुस्तालाई परमेश्वरलाई प्रेम गर्ने कुरा सिकाउँछौँ र भोलि हाम्रा नानीहरूले त्यो कुरा सिकेर हुर्किन्छन् नि। अनि त्यसपछि हाम्रो वृद्ध अवस्थामा हाम्रा नानीहरू चाहिँ हाम्रो शोकको कारण बन्नेछन्, तर उनीहरू चाहिँ हाम्रो शोभाको मुकुट बन्नेछन्। परमेश्वरले यो समयमा साँच्चै गरिकन पवित्र आत्माले हामीलाई अभिषेक गर्नुभएको होस्, चलाउनु भएको होस् र हामीले हाम्रा नानीहरूलाई चाहिँ परमेश्वरलाई प्रेम गर्ने कुरा सिकाउन सकौँ। अरू बेला त हामीले अरूको कुरामा जिम्मामा छोडिदियौँ, स्कुलको भरमा, मानिसहरूको भरमा, अरूको अरूको नानीहरूलाई हेर्ने व्यक्तिहरूको भरमा हामीले छोडिदियौँ। तर अब चाहिँ यो समयमा चाहिँ हामी आफै हाम्रा नानीहरूलाई हुर्काउँ, किनकि परमेश्वरले भन्नुहुन्छ आफ्ना छोराछोरीलाई प्रेम गर्न सिकाऊ र यसरी चाहिँ यो प्रेम गर्न सिक्यो भने उनीहरू चाहिँ दीर्घायु हुनेछन् अनि असल कुरा उपभोग गर्नेछन्। हालेलुया। अनि परमेश्वरले आफ्नो महिमा लिनुहुनेछ। प्रियहरू, हाम्रो यो जिम्मेवारी हो, अभिभावकहरूको यो जिम्मेवारी हो अनि यो चाहिँ हाम्रो जीवनको लागि पौष्टिक कुरा हो, हाम्रा नानीहरूको लागि अनि हाम्रो लागि पनि यो असल कुरा हो, ठुलो उपलब्धि हो। नत्र त मत्तीको पुस्तकमा भने जस्तै नानीहरू चाहिँ सबै कुरा प्राप्त गर्नेछन् र प्राण गुमाउनेछन्। त्यो चाहिँ सबैभन्दा दुःखको कुरा हो। हालेलुया। परमप्रभुले हामीलाई सहायता गर्नुभएको होस्, ज्ञान बुद्धि दिनुभएको होस्। यो समयमा हामी पनि सिक्दै र नानीहरूलाई पनि परमेश्वरको वचन सिकाउँदै परमेश्वरको वचनमा डोर्याउने समय उत्तम समय, उत्तम सदुपयोग हुन सकोस्। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ बिटो मार्नेछौँ, यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, पुस्ता पुस्ताका परमेश्वर, तपाईँलाई प्रेम गर्न हामीलाई सिकाउनुहोस् अनि हाम्रा नानीहरूलाई तपाईँलाई प्रेम गर्न सिकाउनुहोस्, सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन।